नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
जिल्ला प्रशासन कार्यालय चितवनले नारायणघाट मुगलिन सडक र चितवनतर्फको पूर्वी राजमार्ग आज राति 10 बजेदेखि बन्द हुने जनाएको छ। जिल्लाका विभिन्न स्थानसहित धादिङ लगायत जिल्लामा पहिरोको जोखिम भएकाले नारायणघाट मुगलिन काठमाडौँ सडक राति 10 बजेदेखि बन्द रहने जनाइएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालद्वारा जारी सूचनामा रातको समयमा सवारी सञ्चालन राखिँदा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सवारी बन्द गरिएको उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसको देउबा समूहले साउन महिनाभित्र काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने घोषणा गरेको छ। आज काठमाडौँको चुनुदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। उक्त समूहले पार्टी एकताका लागि गरिएका प्रयासहरू सार्थक हुन नसकेको र नेतृत्व एकलौटी ढङ्गले अघि बढ्न खोजेको आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवस आगामी साउन 6 गते काठमाडौँको प्रज्ञा भवनमा भव्य रूपमा मनाउने निर्णय गरिएको नेता मीन बहादुर विश्वकर्माले जानकारी पनि दिएका छन्। कार्यक्रम व्यवस्थापनका लागि नेता प्रकाश मान सिंहको संयोजकत्वमा एक आयोजक समिति गठन गरिएको छ। सोही कार्यक्रममा मार्फत राष्ट्रिय भेलाको मिति, समय, स्थान सार्वजनिक गरिने जानकारी गराइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीति दिशाहीन, नीतिहीन र विधिहीन ढङ्गले अघि बढिरहेको टिप्पणी गरेका छन्। आज ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मुलुकमा अराजकता र संवैधानिक मर्यादाको उल्लङ्घन भइरहेको बताएका थिए। उनले एमाले अहिले सडक र सदन गरी दुवैवटा मोर्चामा सङ्घर्षरत रहेको बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुशासन प्रवर्धनका निम्ति संविधान संशोधन आवश्यक रहेको बताएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले लोकतन्त्रको आधारभूत मूल्य र मान्यतामा कुनै पनि किसिमको सम्झौता मान्य नहुने बताएका थिए। समावेशितालाई अझ व्यापक र सुदृढ बनाउने विषयमा पूर्ण समर्थन रहने, तर यसलाई सङ्कुचित पार्ने वा नागरिकले प्राप्त गरेका अधिकारहरू कटौती गर्ने कार्य काङ्ग्रेसलाई स्वीकार्य नहुने स्पष्ट पारेका थिए। काठमाडौँमा लागु औषध कारोबारीमाथि गोली प्रहार भएको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली प्रहार गरी 3 जनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा 2 जना नेपाली र 1 जना भारतीय रहेका छन्, जसमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 का 19 वर्षीय निखिल सोनी, सुर्खेतको पञ्चपुरी बाबिया चौर गाउँपालिका 5 का 19 वर्षकै सोफिया मगर र भारतको रुपैडिया उत्तर प्रदेशका 25 वर्षीय राज सोनी रहेका छन्। काठमाडौँ 12 टेकु दोबानो पुल नजिक आज दिउँसो 4:15 बजे प्रहरीले गोली चलाएर उनीहरूलाई नियन्त्रणमा लिएको हो। गोली प्रहारबाट भारत उत्तर प्रदेशका सोनीको दुवै खुट्टामा गोली लागेको ब्युरोका डीएसपी जीवन निरौलाले जानकारी दिए। उनका अनुसार सोनीको दायाँ खुट्टाको घुँडामा र बायाँ खुट्टाको घुँडामुनि गोली लागेको छ। उनको राष्ट्रिय ट्रामा सेन्टरमा उपचार भइरहेको छ। संसदीय समितिले देशभरका बाल सुधार गृहको भौतिक पूर्वाधार सुधार, क्षमता अभिवृद्धि र बालबालिकाको पोषण व्यवस्थापनमा तत्काल कार्य अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै विभिन्न 4 बुँदे निर्देशन जारी गरेको हो। नेकपा एमालेका नेता झलनाथ खनालले प्रदेशहरूमा काङ्ग्रेससँग मिलेर सरकार बनाउन नहुने धारणा सार्वजनिक गरेका छन्। आज विज्ञप्ति जारी गर्दै खनालले अपवित्र साँठगाँठतिर नलाग्न पार्टी पङ्क्तिलाई आह्वान गरेका हुन्। प्रदेशमा काङ्ग्रेस एमालेको गठबन्धन बिग्रिएर नयाँ सरकार गठनबारे छलफल सुरु भइरहेका बेला खनालले आफ्नो पार्टीलाई एमालेसँग मिल्न सुझाव पनि दिएका छन्। पोखरा महानगरपालिकाले गोरु पाल्ने किसानलाई प्रोत्साहन अनुदान सहित उन्नत जातको बिउ बिजन प्रदान गरेको छ। आर्थिक वर्ष 2081-82 मा 19वटा वडाका 550 गोरुलाई रु 10,000का दरले रु 55 लाख प्रोत्साहन रकम प्रदान गरिएकोमा गत आर्थिक वर्षमा तिनै किसानलाई लक्षित गरी उन्नत जातको बिउ बिजन वितरण गरिएको हो। पशुपति क्षेत्रमा साउने सोमबारको तयारी स्वरूप सरसफाइ गरिएको छ। पशुपति क्षेत्र विकास कोषले साउनको सोमबार अर्थात् भोलिको तयारी स्वरूप गत हप्तादेखि सरसफाइ अभियान सुरु गरेको थियो। सरसफाइको दोस्रो साता शनिबार पनि पशुपति क्षेत्रका विभिन्न स्थानमा सरसफाइ गरिएको कोषका सञ्चालक परिषद सदस्य समेत रहेका स्थानीयवासी एवं पशुपतिका भण्डारी केदारमान भण्डारीले जानकारी दिए। र एउटा विदेशको खबर, पश्चिमी अफगानिस्तानको निमरोज प्रान्त स्थित मरुभूमि हुँदै इरान प्रवेश गर्ने क्रममा 5 अफगान नागरिकको मृत्यु भएको छ भने 14 जना बेपत्ता भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार उनीहरू सीमा पार गर्ने क्रममा मरुभूमिमा अलपत्र परेका थिए। सुरक्षाकर्मीले निमरोज प्रान्तको मरुभूमिबाट 5 जनाको शव निकालेको छ। उनीहरू इरान प्रवेश गर्ने उद्देश्यले हलमन्ड र निमरोज प्रान्तमा फैलिएको दुर्गन्ध मरुभूमि क्षेत्र हुँदै अघि बढेको 19 जनाको समूहमा रहेका थिए। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।